हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग चाहिँ मैले बेलुका सुरु गर्दैछु। आज बिहान म बिजी भएको थिएँ, त्यही भएर चाहिँ बिहान ब्लग बनाउनु पाइनँ साथीहरू। अनि अहिलेको ब्लग चाहिँ म बेलुका बनाउँदैछु। यति बेला चाहिँ 5 बजिसकेको छ साथीहरू। अनि हामी चाहिँ फेरि पनि बाहिर निस्किँदैछौँ, त्यही भएर चाहिँ मैले एउटा सानो ब्लग बनाएको। सानो हुन्छ ठुलो हुन्छ त्यो चाहिँ भरे थाहा हुँदैन साथीहरू, बनाउँदै चाहिँ जाँदैछु म। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै कुशलै छु। अनि विदेशी अहिले घरमा हुनुहुन्छ, त्यही भएर अहिलेको दिन चाहिँ मेरो एकदमै रमाइलो गइरहेछ होइन साथीहरू। किनभने मेरो अगाडिको ब्लगमा देख्नुभएको थियो होला नि त, म जहिले घरमै हुन्थेँ क्या, घरकै ब्लग हुन्थ्यो। अहिले चाहिँ म अलिअलि बाहिर जाँदैछु किनभने विदेशी मसँग हुनुहुन्छ नि त। अनि उहाँले चाहिँ आज सँगैमा छोरी पनि लानु हुँदैछ। हेलो गरिदिनुहोस् न लु।
हाई।
अनि यहाँ हेर्नुहोस् साथीहरू, यहाँ मिलन दाईको चाहिँ खै देखाउनु त मिलन दाई, मिलन दाईको चाहिँ यहाँ साथीहरू भित्र ब्लग बनाउँदा बनाउँदा लाइनै गइ गयो। अनि यहाँ म चाहिँ बाहिर निस्केको छु। अनि यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो मिलन दाईले चाहिँ यहाँनिर ट्याटु खोप्नु भएको छ, जो कि आज यस्तो जोगाएर जानुपर्ने छ। अनि हाम्रो भाइ एकदम यस्तो खतरा ट्याटु खोप्छ कि त्यो भाइले, अनि भाइले चाहिँ खोपेर आज गइसकेको छ भाइ। अनि आज मौसम हेर्नुहोस्, यहाँनिर पानी पनि पर्ने जस्तो भइरहेछ, अब भरे कस्तो हुने हो। अनि हेलो भन्दै उता ऊ मेरो साथी पडोसीले पर हेर्दैछ। हेलो गर न, हेलो भन, परबाट हेर्दैछ साथीहरू। ल अब हामी चाहिँ लागेको यहाँनिर हामीसँग चाहिँ अब अहिले उसको ड्याडीले चाहिँ छोरीलाई जहाँ पनि लानु खोजिराख्नु भएको छ, त्यही भएर छोरीलाई पनि लगेर जाँदैछौँ हामीहरू। त्यो छिटो जुत्ता लगाऊ है, ढिलो भइसक्यो। अब उताबाट चाहिँ साथीहरू मेरो दुईजना साथीहरू अनि उहाँहरूको हस्बेन्डहरू पनि जानुहुँदैछ। अनि आज अब हामीहरू कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ भरे त्यही हेर्नुपर्छ है त साथीहरू है। ल साथीहरू, हामीहरू चाहिँ यहाँ अटोमा जाँदैछौँ, किनभने हाम्रो डुगडुगी चाहिँ हाम्रो किरणले अघि बिहानै लानुभएको छ। अनि अब हामी यहाँदेखि चारैलीसम्म जानेछौँ। अनि त्यस पछाडि चाहिँ हामीहरू सबैजना हाम्रो डुगडुगीमा चढेर जाने हो। हामी यति बेला अटोमा छौँ, हेर्नुहोस्। ल साथीहरू, हामी चाहिँ यहाँ चाराली आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामीले स्कुटी लगेर जाने हो। यहाँबाट चाहिँ हामीहरू यहाँ हेर्नुहोस्, अगाडि अगाडि अलिकति अगाडि जानुहोस् न।
घर कहाँ छ?
ल यहाँ हाम्रो किरण आइपुग्नु भयो चाबी। कता?
उपर उता उपर स्कुटीमा।
ले स्कुटी त ऊ पर रहेछ, ऊ त्यहाँ स्कुटी भएकोमा लगिदिनुहोस् न।
काका।
यहाँ मान्छेहरू जुत्ता लगाउनु हुँदैछ। खुस्की गयो। ल हाम्रो अटो चाहिँ गयो। अब हाम्रो अटो चाहिँ यहाँनिर। अब हामी हाम्रो डुगडुगीमा अब हामी जाने हो। यहाँ यो चाराली स्ट्यान्डतिर आइपुगेको छौँ हामीहरू। यहाँ हेर्नुहोस् साथीहरू, चाराली भान्साघर। मजा आइरहेछ, सेसे रमाइलो भइरहेछ। ल साथीहरू, हामीहरू हाम्रो डुगडुगीमा लाग्यौँ। अब ल ल ल जाउँ जाउँ। अब साथी हट भएर आएछ। ल जाउँ। यहाँ हेर्नुहोस् यस्तो भिड हुन्छ। के भयो, आइपुगेको छैनन्?
नमस्ते आन्टी।
नमस्ते
नमस्ते नमस्ते
नमस्ते अङ्कल।
दाई, नमस्कार, यता फर्कौँ।
नमस्ते।
नमस्ते।
हस् ल बल्ल हामी आइपुगेको छौँ है साथीहरू। आज चाहिँ हाम्रो यहाँ प्लानिङ, साथीहरूले प्लानिङ गर्नुभएको थियो नि त आज पिक्चर हेर्ने भनेर। अनि हामी चाहिँ यहाँनिर पिक्चर हेर्नु आइपुगेको छौँ साथीहरू। जेर्मी अरे ए जेरी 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 पिक्चर हेर्नु आएको छौँ है साथीहरू हामी आज यहाँ।
जेरी जेरी अन्त
टाइम पनि भइसक्यो, हामी यहाँ अब बाटो खोज्दा खोज्दा। ल
यो त थाहा थियो नि मलाई पहिला, तर रियल बिर्सेछु मैले।
बाटो
हामीहरू आज बाटो बिर्सेर यहाँ खोज्दा खोज्दा, हामी चाहिँ जहिले बाटो बिर्सिन्छौँ कि हाम्रो ब्लगमा चाहिँ प्रायः जहिले
चिल्ड्रेन इनरोलमेन्ट
होइन हौ, ड्याडीसँग हिँड्दाखेरि।
पनि बाटो बिर्सिराखेको हुन्छ, किनभने हामी धेरै हिँड्दैनौँ नि त साथीहरू, त्यही भएर हामीलाई बाटोहरू त्यति थाहा हुँदैन के।
यो चाहिँ हेर्नु पहिलाचोटि यो म
अनि हामीहरू चाहिँ सबै आइसकेको छौँ। यहाँ हाम्रो एकजना साथीहरू आइसकेको छन्, तर अब एकजनालाई एक जोडीलाई चाहिँ पर्खिनु पर्ने छ। आउँ न हामी यहाँ। ल यहाँ हाम्रो साथीहरू आइपुग्यो। हाई कोही भाइ
खै नानीले
नमस्ते बेटा, आमा छोरी हो।
आमा छोरी हो। नमस्ते, भुली भइसक्यो।
नमस्ते आन्टी।
कोही भाइ, हाम्रो भाइ आइपुग्नु भयो। ओइ जाउँ हौ, अर्कोतिरबाट निस्किन्छ होला नि।
Mount Everest is not a joke, Babu. त भइसक्यो मलाई। I told you.
Will acclimatize in Namche for 4-5 days.
तपाईँ यो कुरामा गर्व गर्नुहोस्। तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ आमा, पेमा जस्तो छोरी पाउनु भएकोमा।
Can you help me?
झन् तैँले त हिमालको शिखर चुमेको छस्। खुट्टा तान्नेहरू आइरहन्छन्। मलाई यस र नोमा एन्सर चाहियो।
एउटा कुरा याद राख जेरी, तेरो बुवालाई केही भयो भने म तँलाई कहिले पनि माफ गर्दिनँ।
मलाई एभरेस्ट चढ्नबाट कसैले पनि रोक्न सक्दैन।
साथीहरू इन्टरभल भयो है हाम्रो चाहिँ यहाँनिर। कस्तो भयो त? यहाँ यस्तो साथीहरू छन्, पपकर्न पनि नलाइदिने साथीहरू।
उसले आफ्नो
गाइस, बल्ल पपकर्न आयो हाम्रो यहाँ।
तपाईँले अहिले यसमा डिस्काउन्ट कन्सिडर गरिदिनु भएको भए धेरै हेल्पफुल। तिमीसँग मैले धेरै कुराहरू सेयर गरेको छु, जुन कुरा मैले कसैसँग पनि सेयर गरेको छैन।
माया त अर्कै हुँदो रहेछ मामा।
जेरीको अगाडि कुनै सपना, कुनै पैसाको केही भ्याल्यु छैन मामा।
मैले तँलाई सुरुमा यो सब कुरा भन्न नसक्नु नै मेरो कमजोरी हो।
Pecha, you always make me emotional. It's okay. Okay, bye. Go.
त आफ्नो गोलको नजिक जाँदैछस्। Please take care of my Jerry.
From the medical point of view, Everest चढ्दाखेरिको सबभन्दा ठुलो समस्या नै अक्सिजनको हो।
मैले के गर्न नसक्ने रहेछु।
जेरी, मैले तँलाई सक्दैनस् भनेर भनेकै छैन। मैले तँलाई प्रश्न मात्र गरेको, के तैँले सक्छस् त?
म फर्किन सक्दिनँ पेमा, प्लिज।
I understand, Jerry, but हामी फर्किहाल्नुपर्छ। यहाँ बस्यो भने अझै खतरा हुनेछ।
यहाँसम्म आएर पनि म फर्केँ भने म आफूले आफूलाई कहिले पनि फेस गर्न सक्दिनँ पेमा।
अनि पेमा र जेरी?
केटीलाई जे भए पनि।
यहाँ चाहिँ मामुहरूको चटक चल्दैछ।
कहाँ जानुभयो भन्दै खोजेको खोजेको त सबैजना यहाँ बाहिर आइसक्नु भएको रहेछ। ल जाडु, ओए हामी कता जाने अब भन त? ए अच्छा ल ल साथीहरू, अब हामी चाहिँ यहाँ वृक्षमा जाँदैछौँ। वृक्षमा ल उत्र सेसे, यही पो सेसे, तिम्रो क्लासको साथी भेटेको? ल ल हामी ल साथीहरू, हामी यो के अरे वृक्ष मोक्ष वृक्ष भन्ने ठाउँमा आएको, वृक्ष भन्ने ठाउँमा। तर यहाँ चाहिँ अब यति बेला चाहिँ अलिक बन्द बन्नु हुने बेला हुँदै रहेछ। अनि अब हामीहरू फेरि जाँदैछौँ, यहाँनिर हाम्रो ग्रुपहरू जाँदैछौँ। लोटस आइपुग्यौँ गाइज, हामीहरू चाहिँ लोटस। वाउ, हामी आइपुगेको छौँ भित्र। ल साथीहरू, हामीहरू चाहिँ यहाँ खाइपिसकेर अब हामी लाग्दैछौँ। निकै ढिलो भयो किनभने हामीले पिक्चर सिक्चर हेर्दाखेरि आधी टाइम हाम्रो त्यसै लस भइसक्यो। अनि अब हामी चाहिँ लाग्दैछौँ। ल पानी पर्दै रहेछ हो साथीहरू। ल साथीहरू, हामी चाहिँ अब लागेको। साथीहरू, अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै। Bye bye, bye bye.